सबैलाई नमस्कार अनि शुभ साँझ भन्छ नेपालीमा। तपाईँहरूलाई आज म बस्ने ठाउँको चाहिँ स्पेसहरू देखाउँछु। मेरो आउटफिट चाहिँ एउटा यो ज्याकेट, बाक्लो ज्याकेट छ। बाक्लो ज्याकेट किनकि यहाँ कुन बेला पानी पर्छ थाहा बेला घाम लाग्छ, कुन बेला हुस्सु लाग्छ अनि चिसो छ। समय अहिले 7 बजिसक्यो। त्यो भएको हुनाले अलिकति लम्बाउली नै लगाइरहेको छु। मच्छर त्यस्तो त लाउँदैन। रुमबाट ट्याक्कै यता झ्याल छ, झ्यालबाट तल अछामको डाँडा काँडाहरू आउँछ होइन। अब जाउँ बाहिर। चुप्पी लगाएँ मैले होइन। निस्नु छ यहाँबाट। यस्तो छ घर चाहिँ। यहाँबाट चाहिँ यसरी राखिन्छ। ठ्याक्कै यहाँबाट निस्किने बित्तिकै एउटा यो स्टेसन छ, मध्यपश्चिमको काउन्टर, त्यो घरमा बस्ने हो। यहाँ चाहिँ एउटा शालिग छ हाम्रो हुनुहुन्छ स्वर्गीय पदम बहादुर धामीको। उहाँले चाहिँ काम गर्नुभएको छोटो समयमा निःशुल्क शिक्षा, बालमैत्री वडा घोषणा, साक्षर वडा कायम भएको निःशुल्क एवं यो पञ्चदेवलको ठ्याक्कै उसमा चाहिँ आन्तरिक पर्यटकहरू दिनमा चाहिँ धेरै गाडीहरू आउनुहुन्छ, फोटो खिचाउनुहुन्छ अनि जानुहुन्छ। एकदम प्रख्यात पाएँ मैले। निलो लेखेको राज्य अक्षय मल्लले शाक्य 1202 विक्रम 1337मा पारिवारिक तथा आत्मसहित एवं सामाजिक एकताको सन्देश फैलाउने उद्देश्यका साथ जयराज प्रसाद नामक कालीगढ र नागदेव नामक मूर्तिकार मार्फत पञ्चदेवलको निर्माण गरेका हुन्। जय गुरुदेव। के लेख्नु त अनि? ठिक छ।